विशेष अवसरमा जनयुद्ध र जनआन्दोलनका महान शहीदहरूप्रति श्रद्धाञ्जली मन्तव्य राखिदिनु हुन अब म पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक कमरेडलाई। यो श्रद्धाञ्जली समारोहमा उपस्थित हाम्रो पार्टीका महासचिव तथा स्थायी समिति र केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र यो समारोहमा विशेष प्रतिबद्धता सहित उपस्थित सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म नेपालमा एउटा युगान्तकारी राजनीतिक परिवर्तनलाई संस्थागत गरेर र देशमा राजनैतिक ध्रुवीकरणलाई पनि एउटा नयाँ चरणमा पुर्याएर पार्टी एकता गरी नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा यो श्रद्धाञ्जली समारोह पहिलो पटक सम्पन्न हुँदैछ। यो आफैमा धेरै अर्थपूर्ण र गुणात्मक महत्त्वको छ भनेर म ठान्छु र यस अवसरमा म आजभन्दा 24 वर्ष अगाडि आजकै दिनबाट एउटा विद्रोहको जनयुद्धको रूपमा तात्कालीन नेकपा माओवादीको नेतृत्वमा जुन विद्रोह अगाडि बढ्यो त्यसमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरू, देशमा राणाशाही विरोधी आन्दोलनदेखि विभिन्न समयका जनआन्दोलनहरू, विभिन्न समयका सशस्त्र विद्रोहहरू, खास गरी झापा विद्रोहदेखि अन्य त्यस खालका विद्रोहहरूमा र अनि पछिल्लो पटक 12 बुँदे समझदारी पछि 19 दिने ऐतिहासिक जनआन्दोलनको क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। र युद्ध र आन्दोलनका क्रममा बेपत्ता पारिएका तमाम क्रान्तिकारीहरू, योद्धाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र यी परिवर्तनका महान अभियानमा आफ्ना सन्तानलाई बलिवेदीमा होमेर एउटा युगान्तकारी भूमिका खेल्ने सम्पूर्ण शहीदहरूका र बेपत्ता योद्धाहरूका परिवारजनप्रति पनि म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र यो महाअभियानमा सहभागी सम्पूर्ण कमरेडहरू, सम्पूर्ण क्रान्तिकारीहरू, यहाँ उपस्थित सबै कमरेडहरूलाई पनि म हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु। हामी नितान्त नयाँ सन्दर्भमा इतिहासको स्मरण गर्ने, शहीदहरूलाई सम्झने र सम्मान गर्ने र उनीहरूको सपना पूरा गर्न निरन्तर अगाडि बढ्न संकल्प गर्ने दिन हुन् यी दिनहरू। हामी त्यसै गर्दैछौँ। मलाई यस अर्थमा विशेष खुसी र गर्वको महसुस हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा गएको 3 दशक अझ मुख्य रूपमा भन्ने हो भने, हुन त कम्युनिस्ट पार्टी गठन भएदेखि नै वैचारिक बहस र विभिन्न प्रयोगहरू, राजनीतिक प्रयोगहरू हुँदै आएका हुन्, तर गएको 3 दशकको इतिहासलाई सरसर्ती हेर्ने हो भने दुईटा धाराहरू बडो प्रबल रूपमा प्रकट भए र ती दुईटा वैचारिक राजनीतिक धारहरू नेपालमा सामन्तवादका विरुद्ध र सबै खाले वैदेशिक दबाव हस्तक्षेपका विरुद्धको सङ्घर्षमा एउटा ऐतिहासिक धाराको रूपमा स्थापित भए। एउटा धारा शान्तिपूर्ण रूपले संसदीय प्रक्रियाको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने प्रतिस्पर्धा, शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत त्यसलाई अगाडि बढाउने धाराको रूपमा स्थापित भयो यस बीचमा भने अर्को एउटा धारा जनयुद्धको रूपमा, सशस्त्र विद्रोहको रूपमा चाहिँ अगाडि बढाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो पार्ने र नेपालका सबै उत्पीडित वर्ग समुदायका हक अधिकारको लडाईँ अगाडि बढाउने प्रयोग भयो। केही काल यी दुईटा धाराले एकले अर्कालाई निषेध गर्ने र देशको एकमात्र आधिकारिक र प्रामाणिक र वैधानिक धाराको रूपमा आफूलाई स्थापित गर्ने प्रयासहरू नभएका होइनन्, तर नेपाली जनताले कम्युनिस्ट आन्दोलनको वस्तुगत आवश्यकताले र इतिहासको पनि वस्तुगत विकासको प्रक्रियाले अन्तत यी दुईटै धाराहरू कम्युनिस्ट आन्दोलनकै धाराहरू हुन् र यी दुईटै प्रयोगहरू देशमा सामन्तवादको विरुद्ध विद्रोहका धाराहरू नै हुन्, त्यसलाई कमजोर पार्ने धाराहरू नै हुन् भन्ने निष्कर्षतिर यो अगाडि बढ्दै गयो, जुन निष्कर्षले हामीलाई शान्ति सम्झौतातिर, 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतातिर, संविधान सभाको निर्वाचनतिर, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणामा सामूहिक रूपले प्रयास गर्ने दिशातिर हामीलाई डोर्यायो। र मैले अहिले लामो व्याख्या भन्दा पनि म के कुरामा विशेष जोड दिन चाहन्छु भने मलाई अहिले यस अर्थमा विशेष गर्वको महसुस हुन्छ कि शान्तिपूर्ण र प्रतिस्पर्धात्मक तरिकाले कम्युनिस्ट आन्दोलनलाई र नेपाली जनतालाई समृद्धिको दिशातिर, मुक्तिको दिशातिर अगाडि बढाउने प्रक्रियाको नेतृत्व गर्ने, त्यसलाई स्थापित गर्ने एकजना असाध्यै लोकप्रिय नेताको रूपमा हामीले कमरेड मदन भण्डारीलाई सम्झन्छौँ, सम्मान गर्छौँ। मलाई गर्व केमा छ भने मैले नै यो पार्टी एकता, दुईटा धाराहरूको बीचमा एकता कमरेड मदन भण्डारीको स्मृति सभाकै दिन उहाँलाई सम्झने र सम्मान गर्ने दिन नै गर्नु सबभन्दा वैज्ञानिक, उचित र न्यायपूर्ण हुन्छ भनेर हामी छलफल गर्यौं र म आफैले अझ विशेष पहल लिएर कमरेड मदन भण्डारी, जसले यो धारामध्ये एउटा धारालाई अगाडि बढाउन महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्नुभयो, उहाँको स्मृतिमा, उहाँको सम्मानमा हामीले पार्टी एकताको घोषणा गर्यौं। आज पहिलोचोटि अर्को धारा जनयुद्धको, विद्रोहको र फेरि शान्ति प्रक्रिया र संक्रमणको यो धाराको चाहिँ हामीले पहल गरेको दिन 2052 साल फागुन 1 गते आजकै दिन हामी सबै नेपाल कम्युनिस्ट पार्टीका नेताहरू सम्मिलित भएर देशभरि नै शहीदहरू, जनयुद्धका, जनआन्दोलनका सबै शहीदहरूलाई सम्मान र श्रद्धाञ्जली प्रकट गर्दैछौँ। यो दुईटा परिघटना यसो हेर्दा त मानिसहरूलाई यसभित्र के वैचारिक अर्थ र महत्त्व छ भन्ने कुरा राम्रोसँग विचार नगरिएको पनि हुन सक्छ। ज्येष्ठ 3 गते नै पार्टी एकताको घोषणा गरियो र पहिलोचोटि 52 साल फागुन 1 गतेलाई एउटा समारोहको रूपमा मनाउँ, शहीदहरूप्रति सम्मान गर्ने, जनयुद्धका पनि जनआन्दोलनका पनि सबैलाई स्मरण गर्ने, सम्मान गर्ने र अगाडि बढ्ने संकल्पका रूपमा जाउँ भन्ने कुरामा कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी जसरी यसलाई सम्पन्न गर्दैछौँ, यसको मेरो विचारमा वैचारिक राजनीतिक मात्रै होइन, वैचारिक राजनीतिक रूपले हामी एउटा नयाँ चरणतिर अगाडि बढ्दैछौँ भन्ने कुरालाई त यसले अभिव्यक्त गरेकै छ, यसले एउटा सन्देश त दिएकै छ। भावनात्मक रूपले पनि हिजो अलग अलग धारमा अगाडि बढेका पार्टी नेता, कार्यकर्ता र जनतालाई एकै ठाउँमा ल्याउने भावनात्मक ढङ्गले पनि एउटा ऐतिहासिक भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। हामी कसैले यसलाई चाहे ज्येष्ठ 3 गतेको कुरा होस् या फागुन 1 गतेको कुरा होस् या अरू ऐतिहासिक त्यस्ता दिनहरू जो हामी स्मरण गर्छौँ ती सबै हुन्। हामीले वैचारिक राजनीतिक एकतालाई सुदृढ गर्ने र हामीभित्र साङ्गठनिक र भावनात्मक सांस्कृतिक एकतालाई पनि मजबुत गर्ने अवसरको रूपमा लिनुपर्दछ र त्यो अवसरको रूपमा लिइएको छ। म भर्खरै म र कमरेड महासचिव चाहिँ बालुवाटारमा हामी अर्को काममा लागेका थियौँ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड पनि आउने कुरा हिजो अस्ति हामी गर्दै थियौँ, तर अहिले सरकार गठन भएको 1 वर्ष पुगेको र त्यस सन्दर्भमा गर्नै पर्ने केही कामको चाहिँ असाध्यै धेरै चापले गर्दा कमरेड केपी ओली प्रधानमन्त्री अथवा अर्को अध्यक्ष यहाँ उपस्थित नभए पनि यो निर्णय हामी दुवैजना अध्यक्षको सहमति समझदारीबाट यसरी जाउँ भनेर गरिएको छ र यो देशभरि आज मनाइएको छ। यस अर्थमा यसले हामीभित्र एउटा नयाँ एकताको आधार बनाएको छ। कता कता पार्टी एकता या जनसङ्गठनका एकता अलि ढिलो भएकोमा के होला कसो होला भन्ने चिन्ता बेला बेलामा प्रकट हुने गर्थे, तिनलाई पनि यसले बडो राम्रो सकारात्मक वातावरण र सन्देश तयार पारेको छ, जसले अब हामीलाई पार्टी एकता छिटै केही दिनभित्रै हामी चाहिँ त्यसमा लागिरहेकै छौँ र केही दिनभित्र नै पार्टी एकतालाई र हाम्रा जनसङ्गठनका पनि एकतालाई टुङ्ग्याएर एउटा राष्ट्रव्यापी अभियानमा अगाडि बढ्ने चाहिँ प्रेरणा पनि हामीलाई प्राप्त भएको छ। हामी जसरी यी कार्यक्रमहरू अगाडि लैजाने प्रयास गरेका छौँ त्यसले एउटा ऊर्जा पनि प्राप्त भएको छ। म दोस्रो यो विषयमा विशेष रूपले सम्पूर्ण कमरेडहरूलाई र आम जनसमुदायलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु। हामी यहाँ आइपुग्दा र हामीले जनआन्दोलन या जनयुद्धका शहीदहरूलाई सम्मान र स्मरण गर्दै गर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत संवैधानिक व्यवस्थाभित्र हामी शान्तिपूर्ण रूपले समाजवादको आधार निर्माण गर्ने र संविधानमै भनेअनुसार समाजवाद उन्मुख राज्यतिर हामी निरन्तर अगाडि बढ्ने प्रतिबद्धता सहित छौँ हामी। र हामी 20औं शताब्दीका र 19औं शताब्दीका पनि क्रान्तिका र प्रतिक्रान्तिका अनुभवहरूको पनि समीक्षा गरेर लेखाजोखा गरेर अब 21औं शताब्दीको लागि समाजवाद निर्माणको एउटा नयाँ मोडेलको खोजी गर्ने, अनुसन्धान गर्ने, विकास गर्ने एउटा युगान्तकारी जिम्मेवारी र चुनौतीमा पनि हामी छौँ। हुन त नेपाल एउटा गरिब र पछौटे देश भनेर चिनिएको छ अहिलेसम्म, तर राजनीतिक दृष्टिले गत दशकहरूमा हामीले जे गरेका छौँ संसारले बडो ध्यानपूर्वक नेपाललाई हेर्नै पर्ने भएको छ। साना शक्तिहरूले मात्रै होइन, हाम्रा वरिपरिका शक्तिहरूले मात्रै होइन, संसारभरिका सबै खाले राजनीतिक शक्तिहरूले नेपालमा भई के राखेको हो, नेपालमा हुँदै के छ भनेर निकै तिखो आँखाले र कान खोलेर सुन्नुपर्ने नेपाललाई, आँखा खोलेर हेर्नुपर्ने नेपाललाई त्यो अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ। यो गौरव तपाईँ हामीलाई प्राप्त छ र हामीले पछिल्लो चरण पार्टी एकता गरेर र त्यो पार्टी एकताको संकल्प सहित हामी गठबन्धन बनाएर चुनाव लड्दैखेरि जो सन्देश हामीले दुनियाँलाई दियौँ, मानिसहरूले सोचेको थिएन, मानिसहरूले कल्पना सामान्य रूपमा गरेका कुराहरू थिएनन् यी। साँच्चै हामी नेपालीहरूले, हामी नेपालका राजनीतिज्ञहरूले र नेपाली जनताले मुख्य रूपमा जे गरेका छौँ अरूले सामान्य रूपमा कल्पना गरे भन्दा अलि बाहिर बाहिरै गरेका छौँ, अलि नयाँ नयाँ नै गरेका छौँ हामीले। चाहे त्यो जनयुद्ध होस्, जनआन्दोलन होस्, शान्ति 12 बुँदे समझदारी होस्, जनयुद्ध र जनआन्दोलन सँगसँगै समायोजित रूपमा अगाडि बढाउने प्रक्रिया होस्, विस्तृत शान्ति सम्झौता होस्, सेना समायोजन र हतियार व्यवस्थापनका जस्ता असाध्यै जटिल र संवेदनशील कुरालाई सहमति र समझदारीबाटै टुङ्ग्याउने कुरा होस्, संविधान सभाबाट संविधान बनाउने कुरा होस् र त्यो संविधानबाट त्यो संविधानको माग अनुसार राष्ट्रव्यापी निर्वाचन, त्यो पनि 3 तहका सरकार गठन गर्ने गरी निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता र प्रतिज्ञा नेपाली जनताले देखाएको कुरा होस्, यी संसारलाई नै आश्चर्यमा पार्ने कुरा छन्। र पछिल्लो चरणमा कम्युनिस्ट पार्टीको एकता र झन्डै 2/3 बहुमत, लोकप्रिय जनमत, असाध्यै लोकतान्त्रिक तरिकाले जनताको मन जितेर सबै तहमा सरकार गठन गर्ने 21औं शताब्दीमा कम्युनिस्टहरूको निम्ति योभन्दा ठुलो प्रयोग अरू के हुन सक्छ? योभन्दा ठुलो र छिटछिटो गरिएका युगान्तकारी प्रयोगहरू के हुन सक्छन्? यस अर्थमा सबैको ध्यान यता आकर्षित छ। तपाई हामी सबैले देखिरहेका छौँ, भोगिरहेका छौँ। नेपालप्रति के कस्ता दृष्टिकोणहरू, के कस्ता सोचहरू अगाडि आइरहेका छन् र कस्ता बहसहरू अगाडि बढिरहेका छन् भन्ने कुरा तपाई हामी सबै साक्षी पनि छौँ, सबै भुक्तभोगी पनि छौँ र यसले तपाई हामीलाई लज्जित होइन, गौरवान्वित गरेको छ। हामी सानो देश भए पनि हुन त इतिहासमा नेपाल जहिले पनि सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको रूपमा रहँदै आयो। पौराणिक कालदेखि यो क्षेत्र दर्शनको हिसाबले, ज्ञानको हिसाबले, तपस्या र निष्ठाका हिसाबले विश्वकै एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा रह्यो। त्यो खालि पौराणिक कालमा मात्रै होइन, आधुनिकतातिर अगाडि बढ्दै गर्दा पनि गौतम बुद्धको जन्मस्थल हुनुको नाताले होस् या हामीले ठुल्ठुला शक्तिका विरुद्ध लडाईँका बेलामा नेपालीहरूले प्रदर्शन गरेको राष्ट्रप्रेम, वीरता र बलिदानका ठुल्ठुला कृतिमानहरूद्वारा हुन्, नेपाल सधैँ नै आफ्नो गौरवलाई अक्षुण्ण राख्दै आएको छ र त्यही ऐतिहासिक प्रक्रियाको नयाँ कडीका रूपमा हामीले यो पार्टी एकता अनि निर्वाचन, 2/3 बहुमतको सरकार, मानिसहरूलाई पत्याउन पनि कतिपयलाई गाह्रो परेको छ। यो के भएको हो, यो कसरी हुन सक्यो यस्तो भन्ने पनि मानिसहरूलाई लागेको छ। एक थरीलाई यसलाई कुनै तरिकाले भत्काउनु पर्छ भनेर चाहिँ स्वभावैले, किनकि जताकतै कम्युनिस्ट आन्दोलन रक्षात्मक भयो भनेको बेलामा नेपालमा आक्रामक ढङ्गले अगाडि आइराखेको छ, नयाँ तरिकाले आएको छ। पहिला पहिला जस्तो कैयौँ देशहरूमा चाहिँ हजारौँ हजार र लाखौँ लाखको कत्लेआम गरेर कम्युनिस्ट आन्दोलन ध्वस्त पारे जस्तो गरी नेपालमा गर्न पनि सम्भव भइरहेको छैन, किनकि यो कम्युनिस्ट आन्दोलन अहिले चाहिँ यति बेला चाहिँ लोकतान्त्रिक तरिकाले चाहिँ बलियो भएर आएको छ। यो हतियारको बलमा मात्रै भएको भए त एक थरी शक्तिहरूलाई सजिलो पर्थ्यो, कत्लेआम गरिदिउँ जनतालाई र लाखौँ मारेर भएर रोकिदिउँ। यो त त्यस्तो खालको छैन। हिजोको कुरा गर्ने हो भने नेपालका सबै खालका राजनीतिक पार्टीहरू सशस्त्र सङ्घर्षमा लागेकै पार्टी मात्रै छन्, यहाँ नलागेको कोही पनि छैन। नेपाली काङ्ग्रेसदेखि सुरु भएर हामी हिजोका सबै धारहरू सबै नै जसको राजनैतिक रूपमा नेपालमा वर्चस्व छ केही, ती एकचोटि चाहिँ हतियार उठाएका छन्, बलिदान गरेका छन्, उनीहरूकै छ। अहिलेको कुरा गर्ने हो भने फेरि सबै शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाले लोकप्रिय भएका छन्। विचार गर्नुहोस्, 2/3 भन्दा बढी जनमत चाहिँ लोकतान्त्रिक ढङ्गले प्रकट भएको छ। त्यसलाई हिजो 20औं शताब्दी र 19औं शताब्दीमा जे क्रान्ति र प्रतिक्रान्तिका विभीषिकाहरू हामीले देख्यौँ, त्यसो गर्न पनि सम्भव भइरहेको छैन नेपालमा। र हाम्रो भूराजनीतिक अवस्थिति हामी चीन र भारतको बीचमा हुनुको नाताले हामीले जसरी अगाडि बढेका छौँ, संवेदनशील हुँदै एउटा सन्तुलित विदेश नीति सहित, त्यो कारणले पनि प्रतिक्रियावादीलाई सजिलो भइरहेको छैन। अनि उनीहरूले गर्ने भनेको विभिन्न खालका षड्यन्त्र मार्फत यो पार्टीलाई कमजोर पार्ने, पार्टीभित्रै फाटो पार्ने, नेताहरूको बीचमै अविश्वास र आशंका पैदा गर्ने विभिन्न एक्सर्साइज हुन्छन्, भइरहेका छन्। हामी आज ती महान शहीदहरूलाई सम्मान गर्दै गर्दा, स्मरण गर्दै गर्दा हामी सबैले हेक्का राख्नुपर्ने कुरा यही नै रहेछ। हामी प्रतिक्रियावादीहरूको र अवसरवादीहरूको प्रोभोकेसनमा आउने छैनौँ। हामीलाई यो पार्टी एकता कसैले माया गरेर दया गरेर दिएर भएको होइन। हाम्रै महान शहीदहरूको त्याग, तपस्या र बलिदान, हाम्रै महान जनताको चाहिँ निकै ठुलो क्रान्तिकारी आन्दोलनहरूको बलमा हामीले प्राप्त गरेको कुरा हो, हामीले लिएको कुरा हो। त्यसकारण यसको रक्षा पनि हामी एकजुट हुँदा यसको रक्षा हुन्छ। हामी एकजुट हुन सकेनौँ र हामी प्रतिक्रियावादी वा अवसरवादीको प्रोभोकेसनमा आयौँ यो वा त्यो रूपमा भने अनि हामीलाई सबभन्दा कठिन जटिल हुने त्यति बेला हो। त्यसकारण हामी सबैले हेक्का राख्नै पर्ने, एउटा सङ्कल्प गर्नै पर्ने कुरा के हो भने हामी प्रतिक्रियावादीहरूको प्रोभोकेसनमा आउने छैनौँ। हामी नेपाली जनताप्रति गरिएको हाम्रो सङ्कल्प र प्रतिबद्धता, नेपाली जनताले हामीप्रति गरेको भरोसालाई टुट्न दिने छैनौँ र हामीले यो एकतालाई वैचारिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक र भावनात्मक रूपले दिन प्रतिदिन बलियो बनाउँदै लानेछौँ भनेर सङ्कल्प गर्ने दिन हो र त्यही रूपमा हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। हामी यहाँ प्रकट भयो, मैले भने दुईटा, जेठ 3 गतेको पार्टी एकताको घोषणा र आज हामी शहीदहरूप्रति सम्मान गर्न फागुन 1 गतेलाई जसरी हामीले सर्वसम्मत रूपमा यसलाई अगाडि बढाउने पहल गर्यौं, यसले निकै ठुलो अर्थ र महत्त्व बोकेको छ भन्ने कुरालाई आत्मसात गर्न पनि म यहाँ उपस्थित कमरेडहरू, देशभरिका हाम्रा पार्टीका सबै कमरेडहरू र आम जनसमुदायसँग र विश्वभरि रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूसँग पनि हार्दिक अपिल गर्न चाहन्छु। र म अब लामो भाषण भन्दा पनि हाम्रो अगाडि कामका धेरै ठुला जिम्मेवारी अहिले पनि बाँकी नै छन्। तत्काल गर्नुपर्ने काम पार्टी एकतालाई टुङ्ग्याएर अभियानमा जानु छ, जनतालाई सबै कुरा सम्झाउनु छ, हामीले गर्न खोजेका हाम्रा उद्देश्य, हाम्रा योजना, हाम्रा कार्यक्रमको बारेमा जानकारी दिनु छ। हामीले जनतालाई भनेका छौँ निर्वाचनको बेलामा विकास, निर्माण र समृद्धि र हाम्रो नारा भएको छ समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले जुन सूत्रबद्ध गरेका छौँ, हामी छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो उपायद्वारा विकास निर्माणका कामलाई अगाडि बढाएर जनताको सपनालाई पूरा गर्ने दिशातिर हामी अगाडि बढ्नु छ। त्यसको निम्ति सङ्कल्प गर्ने दिन पनि हो, शहीदहरूलाई सम्मान गर्ने र सम्झने दिन भनेको। र मलाई के लाग्छ भने म यो मञ्चबाट हिजो जनआन्दोलनहरूमा, विभिन्न जनआन्दोलनहरूमा सहभागी सबै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू अहिले पनि चाहिँ एकताबद्ध हुन आइ नसकेका साथीहरू, ती सबैलाई पनि यो एउटा नयाँ युगको नयाँ प्रयोग नेपालमा भइरहेको छ। यो सानो कुरा भइरहेको होइन नेपालमा। यो नेपालमा प्रयोग भइरहेको कम्युनिस्टहरूको एकता र कम्युनिस्टको नेतृत्वमा राजनीतिक स्थिरता र समृद्धिको नयाँ यात्रा 19औं र 20औं शताब्दीका अनुभवहरूको निचोड रूपमा छ र संसारभरिको लागि एउटा पाठको रूपमा रहेको छ। त्यसकारण म आजको दिन हिजो जनआन्दोलनमा सहभागी सबै कम्युनिस्ट पार्टीका साथीहरूलाई र हिजो जनयुद्धमा सहभागी भएका सबै समूहका साथीहरूलाई पनि हामी अब सबै खालका कन्फ्युजन, सबै खालका इलुजन पनि भनौँ, विभ्रमहरूलाई छोडेर एकचोटि नेपाललाई महान बनाउने, नेपाली जनताको समृद्धि र को आकांक्षालाई सम्बोधन गर्ने ती महान शहीदहरूको, बेपत्ता योद्धाहरूको सपना साकार पार्ने संकल्पसहित आउनुहोस्, हामी सबै एउटै केन्द्रमा गोलबन्द हौँ। योभन्दा अर्को विकल्प छैन। म सबै साथीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई निकै गम्भीरताको साथ र जिम्मेवारीको साथ आज अपिल गर्न चाहन्छु, यही बाटोबाट मात्रै हामी समाजवादतिर अगाडि बढ्न सक्छौँ, सामाजिक न्यायतिर हामी जान सक्छौँ र यही बाटोबाट मात्रै तपाईँ हामीले देखेको सपना पुरा गर्न सक्छौँ र हाम्रा शहीदहरूको सपनालाई पुरा गर्दै नयाँ गोरेटोबाट, नयाँ बाटो हुँदै नेपाललाई समाजवादतिर अगाडि लान सक्छौँ। अरू विकल्प यति बेला छैन। सारा संसारले हामीतिर हेरेको छ। साँच्चै यो कम्युनिस्ट आन्दोलनको भविष्य कस्तो होला त? यो पार्टी एकताले नेपाली जनतालाई जसरी एकताबद्ध गरेको छ, यसले अब निरन्तर प्रगतिको दिशामा जाने सक्ला कि नसक्ला भनेर सबैले हेरेको स्थिति छ। त्यसकारण यसलाई सफल पार्ने दायित्व एउटा दुईटा नेता विशेषको मात्रै होइन, एउटा दुईटा समूह विशेषको मात्रै होइन, हामी सबै परिवर्तनका पक्षधर, क्रान्तिका पक्षधर, न्याय, समानता र स्वतन्त्रताका पक्षधर सबैको जिम्मेवारी हो। हामी सबै एक ठाउँमा केन्द्रित भयौँ र गोलबन्द भयौँ भने त्यो सपना हामी छिटै र तुलनात्मक रूपले सहज ढङ्गले पुरा गर्न सक्छौँ। हामी विभाजित, किनभने प्रतिक्रियावादी चाहन्छन् कि यो जो भएको छ यो पनि अगाडि राम्रो नजाओस्, अरू चाहिँ थप गोलबन्द पनि नहुन् भन्ने चाहेका छन्। त्यस कारण हामी प्रतिक्रियावादीलाई खुसी पार्ने बाटो जान सक्दैनौँ। माओ सेतुङले चाहिँ पटक पटक भन्ने गर्नुहुन्थ्यो, प्रतिक्रियावादीले जेमा खुसी हुन्छन्, राम्रो भन्छन्, त्यो चाहिँ हाम्रो लागि नराम्रो हुन्छ, उनीहरूले जेलाई नराम्रो भन्छन् त्यो चाहिँ हाम्रो लागि राम्रो हुन्छ। यो भनाइ निकै मार्मिक छ। हामी सबैले अहिले प्रतिक्रियावादीले खोजेको के छ त भन्दा यो एकीकृत कम्युनिस्ट पार्टी राम्रोसँग अगाडि नबढोस्, यो विभाजित होस्, कम्युनिस्टहरूको प्रभाव घटोस्, कम्युनिस्टको नेतृत्वमा विकास र समृद्धि नहोस् भन्ने खोजेका छन्। तपाईँ हामी साँच्चै कम्युनिस्ट हौँ भने प्रतिक्रियावादीले खोजेको कुरालाई सहयोग गर्नेमा त हामी लाग्नै सक्दैनौँ, लाग्नै हुँदैन। त्यो प्रतिक्रियावादीलाई कमजोर पार्नको लागि हामी सबै एकजुट हुनुपर्छ भन्ने सिद्धान्त बडो सरल ढङ्गले बुझिने सिद्धान्त हो। योलाई बुझ्नलाई धेरै ठेली पढ्न नै पर्दैन, सजिलै बुझिन्छ र यसलाई मजबुत बनाउनेतिर जान आवश्यक छ। र साथसाथै फेरि नेपालको राष्ट्रिय स्वतन्त्रताको दृष्टिकोणले हाम्रो सार्वभौम सत्ता सम्पन्न देशलाई निरन्तर अगाडि बढाउने दृष्टिकोणले देशमा सबै राजनीतिक शक्तिको बीचमा एउटा सहमति र समझदारी पनि आवश्यक छ। हामीले ठुल्ठुला राजनीतिक परिवर्तन, यद्यपि प्रयोगहरू हामीले आफ्नो ढङ्गले विभिन्न प्रयोग त हामीले गर्यौँ, तर ती सबै प्रयोगहरू एक ठाउँमा केन्द्रित नभइकन सफलता चाहिँ हामीलाई हासिल भएको छैन। जो जसले जे जे प्रयोग गरिएको भए पनि जब प्रमुख राजनीतिक शक्तिहरूको बीचमा सहमति र समझदारीको वातावरण बनेको छ, हाम्रो आन्दोलन पनि सफल भएको छ, विद्रोहहरू पनि सफल भएका छन्, युद्ध पनि सफल भएका छन्, ठुल्ठुला राजनीतिक परिवर्तनका घोषणा पनि भएका छन्। हामी एक्लै एक्लै गर्न खोज्दा प्रयोग त भएका छन्, सफल चाहिँ भएका छैनन्। यो पनि नेपाली इतिहासको एउटा ऐतिहासिक यथार्थ हो। र अहिले हामी सबैको एजेन्डा भएको छ समृद्ध नेपाल, विकसित नेपाल, समाजवादको आधार निर्माणतिर अगाडि बढेको नेपाल, राष्ट्रिय पुँजीको विकास, दलाल र नोकरशाही पुँजीको नियन्त्रणतिर अगाडि बढ्दै गरेको नेपाल अथवा विकास र समृद्धि यति बेलाको राष्ट्रिय एजेन्डा बनेको छ। यही बाटोबाट मात्रै हामी मौलिक ढङ्गले समाजवादतिर यात्रा गर्न सकिन्छ। त्यसकारण मेरो खालि कम्युनिस्ट समूहहरूलाई मात्रै होइन, देशका सबै प्रमुख राजनीतिक शक्तिहरू, नेपाली कङ्ग्रेस जो अहिले संसदमा प्रतिपक्ष, प्रतिनिधि सभामा प्रतिपक्षको भूमिकामा छ, त्यो पार्टीलाई पनि, राष्ट्रिय पार्टीको रूपमा रहेका अन्य पार्टीहरू, मधेस केन्द्रित वा अन्य पार्टीहरूलाई पनि विकास र समृद्धिको एजेन्डामा हामी सहकार्य गरेर जाउँ। नेपाली जनता राजनैतिक स्थिरताको निम्ति निकै लामो साधना, निकै लामो सङ्घर्ष, निकै धेरै बलिदान र तपस्या गरिसके। अब एकचोटि राजनीतिक नेतृत्वको जिम्मेवारी छ कि हामी सबै एक भएर विकास र समृद्धिको यात्रामा अगाडि बढौँ। जसरी हिजो राजनीतिक परिवर्तन हाम्रो सहमतिबाट, संविधान निर्माण हाम्रो सहमतिबाट, शान्ति सम्झौता हाम्रो सहमतिबाट, सबै चिजहरू हामीले समझदारीबाट गरेका छौँ। अब विकास र समृद्धि पनि हाम्रो फिलोसफी, हाम्रो राजनीतिक दृष्टिकोण फरक फरक भए पनि जनतालाई समृद्ध बनाउने, देशलाई विकसित बनाउने, राष्ट्रको एकतालाई र सार्वभौम सत्तालाई सुदृढ गर्ने जिम्मेवारीमा हामी सबै एक छौँ। त्यस यो एकताको लागि पनि म सबै राजनीतिक शक्तिहरूलाई पनि अपिल गर्न चाहन्छु। यही सङ्कल्प हामीले गर्यौँ भने मलाई लाग्छ हामी सही दिशातिर अगाडि बढेका हुन्छौँ। इतिहासले हामीलाई साह्रै ठुलो जिम्मेवारी दिएको छ। हामी नेपाली कम्युनिस्टहरूको काँधमा, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको काँधमा त सबभन्दा ठुलो जिम्मेवारी इतिहासले र नेपाली जनताले बोकाइदिएको छ। हामीले यसलाई पुरा गर्ने, यसलाई सफल पारेर मात्रै हामी ती जनताका, ती शहीदहरूका, बेपत्ता योद्धाहरूका सपनालाई पुरा गर्न सक्छौँ। त्यसको निम्ति फेरि एकचोटि अपिल गर्दै सबै जनआन्दोलन, हिजो राणाशाही विरोधीदेखि अहिलेसम्मका र सबै सशस्त्र विद्रोहहरू र मुख्यतः 52 साल फागुन 1 गते सुरु भएको ऐतिहासिक जनयुद्ध र त्यसका सम्पूर्ण शहीदहरू सबैलाई एकचोटि फेरि सम्मान प्रकट गर्दै, श्रद्धाञ्जली प्रकट गर्दै, तिनका सम्पूर्ण परिवारजनहरूप्रति पनि सम्मान प्रकट गर्दै हाम्रो यात्रा निरन्तर अगाडि बढ्नु पर्दछ। यो अविरल यात्रा हो, यो कहीँ टुङ्गिने यात्रा होइन। यो अविरल यात्रामा हामी सबै सहभागी बनौँ भन्ने फेरि एकचोटि सम्पूर्ण कम्युनिस्टहरू र आम जनसमुदायलाई पनि अपिल गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
हस्।